भनेको 80% सेवाग्राही यसैको लागि आउनुहुन्छ, बाँकी मुद्दा फाटो शान्ति।
Welcome to NDE, Entrepreneurship Club. This is our location series, episode 6. We visited the District Administration Office, Parsa, Birgunj. We will explore its role, what documents you need, and common mistakes to avoid. So जिल्ला प्रशासन कार्यालय पर्सा पुग्नको लागि घण्टाघर आउनुहोला। अनि त्यसपछि त्यहाँबाट जुन रानीघाट जाने बाटो छ, त्यो बाटो भएर घण्टाघरबाट जस्ट 3 मिनट हिँड्नुहुन्छ भने तपाईँ चाहिँ जिल्ला प्रशासन कार्यालय आइपुग्नुहुन्छ।
जस्तै कि हामी अब पुगिहालेछु जिल्ला प्रशासन कार्यालयमा। अनि आज हेर्नुहोस् कि आजको हाम्रो अनुभव कस्तो भइरहेको छ।
हेलो सर, हामी चाहिँ आफ्नो कोचिङको तर्फबाट आएको छौँ, नेपाल डिजिटल एजुकेसन। हामीले एउटा मोटिभ लिएका छौँ कि हाम्रो वीरगन्जमा धेरै कार्यालयहरू छ नि, कार्यालयहरू, त त्यो सबै कार्यालयहरूमा गएर अनि त्यो कार्यालय कुन ठाउँमा छ, त्यहाँ के कस्तो कामहरू हुन्छ, त्यसको भिडियो बनाउने। त्यसले के हुन्छ भने मान्छेहरूलाई घर बसी बसी थाहा भइहाल्छ कि हो यो ठाउँमा वीरगन्जमा यो कार्यालय यो ठाउँमा छ, त्यहाँ यस्तो यस्तो कामहरू हुन्छ, मान्छेहरू गाउँबाट सिधै आफ्नो कामहरू गराउन आउँछ। त्यसैले हामी आज तपाईँसँग आएको। अनि हाम्रो पहिलो प्रश्न यो कि यो कार्यालयमा कुन कुन कामहरू हुन्छ?
अब जिल्ला प्रशासन कार्यालय पर्सा भनेको अलिक बृहत एनडी हो। यहाँ काम त धेरै प्रकारको हुन्छ, तैपनि यता प्राय जनतासँग सेवाग्राहीसँग जोडिने सेवा भनेको नयाँ नागरिकता, प्रतिलिपि, पासपोर्ट र परिचय पत्र। यो भनेको 80% सेवाग्राही यसैको लागि आउनुहुन्छ, बाँकी मुद्दा फाटो शान्ति यताउता अलिअलि हुन्छ।
अनि सर, हाम्रो दोस्रो प्रश्न यो हो कि यहाँ काम गराउन आउँदाखेरि कस्तो कस्तो डकुमेन्टहरू लाउनुपर्छ?
अब डकुमेन्ट तपाईँको कुन सेवा लिन आउनुपर्छ त्यसमा भर पर्छ। जस्तै नयाँ नागरिकता बनाउन आउनुपर्छ भने तपाईँको वडाले भरेको फर्म हुनु पर्यो, बुवा मम्मीको नागरिकता हुनु पर्यो, जन्मदाता हुनु पर्यो। त्यसमा अरू केही गाह्रो छ भने थप डकुमेन्ट पनि माग्न सक्छ। त्यस्तै प्रतिलिपि लिन आउनुपर्छ भने तपाईँको पहिलाको नागरिकताको फोटोकपी हुनु पर्यो, वडाले भरिदिएको फर्म हुनु पर्यो। पासपोर्टको लागि आउनुपर्छ भने पासपोर्टको फर्म हुनु पर्यो नागरिकतामा। परिचय पत्रको लागि आउनुपर्छ भने परिचय पत्रको फर्म भर्नु पर्यो। त्यो पनि नयाँ नागरिकतामा जुन नागरिकता आजैको आज बनिरहेछ नि, त्यसमा फर्म पनि भर्नु पर्दैन, खालि नागरिकता लिएर जाने, त्यो पनि परिचय पत्र बन्नु।
अनि सर, तपाईँको यहाँ काम गर्ने कति समय भयो?
म भइसक्यो लगभग 1 वर्ष भइसक्यो।
अनि सर, तपाईँ यहाँ काम गर्दाखेरि कस्तो अनुभव गर्नुभएछ? जस्तै मान्छेहरू यहाँ आएछ त कस्तो अपेक्षा राख्छ तपाईँसँग? मान्छेहरू कमन के मिस्टेकहरू गर्छ, जस्तै कुनै डकुमेन्ट बिर्सिहाल्ने, यस्तो तपाईँले के अनुभव गर्नुभएछ?
मान्छे सेवाग्राही त ठिकै हुन्छन्, अलि सेवा चाँडो चाहिरहेको चाहनुहुन्छ प्रायः सबैजनालाई। हाम्रो पनि त्यही नेचर हो, हामी पनि कति गयौँ भने अलि सेवा चाँडै पाओस् भन्ने इच्छा हुन्छ, सेवाग्राहीको पनि इच्छा त्यही हुन्छ। अब यसमा पनि हामीले पनि सहज गर्ने हिसाबले गरेका छौँ। जस्तै कि अहिले तपाईँ नयाँ नागरिकता काम गर्नुहुन्छ, नयाँ नागरिकतामा हामीले एक द्वार प्रणाली लागू गरेका छौँ। मान्छे आएपछि एक ठाउँमा मात्रै लाइन लाग्नुपर्छ, त्यहाँ त्यहीँ राख्नुपर्छ, यो महिला पुरुष अनि उता आमाको नाममा त्यो तिनवटा लाइन भयो। त्यहाँ मान्छे सुरुमा आउँछ, त्यसको कागज चेक जाँच गर्छ, कागज चेक जाँच भएपछि मान्छे त्यहाँ गएर आधी घन्टा बस्छ, त्यसपछि हामीले भित्र आफै काम गरेर उसले नागरिकता हातमा दिन्छ। सुधार भएको छ पहिलाभन्दा, स्पिड पनि बढेको छ, सुधार पनि भएको छ, बिस्तारै सुधार हुँदै गएको छ।
अनि सर, अनि तपाईँ केही मेसेज पठाउन चाहनुहुन्छ समाजमा मान्छेहरूलाई?
विशेष केही छैन, अब आफ्नो काम आफैले गराउनु पर्यो, केही यताउता भइरहेको छ भने जानकारी गर्नु पर्यो र अलिकति प्रक्रियाको बारेमा आफू पनि जानकारी हुनु पर्यो।
ल, thank you sir, तपाईँको अमूल्य टाइम दिनको लागि हामीहरूलाई।
ल, धन्यवाद।
हुन्छ सर, हाम्रो कोचिङको तर्फबाट तपाईँको लागि एउटा सानो उपहार।